तपाई अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई हामीसँगै जोडिनुहोला। देउवा र ओली सहित मुख्य राजनीतिक दलका सबै शीर्ष नेतामा कोरोना संक्रमणको छलफल। एमालेको जिल्ला अधिवेशन कहाँ कहाँ भयो, नेतृत्व चयन, यस विषयमा पुरा जानकारी। संविधानमाथि पटक पटक आक्रमण भयो, पूर्व राष्ट्रपति यादवको भनाई। सभापतिले आफू खुसी गर्न खोजेको काङ्ग्रेसले तिनै तहको चुनावमा हार बेहोर्नुपर्छ, शेखर कोइरालाको भनाई। प्रधानमन्त्री देउवा आइसोलेसनमा, आज PCR test गर्ने। ओली र विद्यादेवी भण्डारी मिलेर संविधान नै खतम पार्न खोजेको पूर्व राष्ट्रपतिको आरोप। देशलाई सम्हाल्न सकारात्मक सोच भएका तन्नेरीहरू चाहियो, गगन थापाको भनाई। अब हेर्नुहोस् पुरा समाचार। माझ विशेष खबरका साथमा उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई हामीसँगै जोडिनुहोला। दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कोरोना संक्रमण भएको पुष्टि भएपछि सबै राजनीतिक दलका शीर्ष नेताहरू छलफलमा जुटेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको स्वास्थ्यमा समस्या देखिएपछि एन्टिजेन परीक्षण गर्दा कोभिड-19 पोजिटिभ देखिएपछि उनको PCR विधिबाट पनि कोभिड संक्रमण परीक्षण गरिएको प्रचण्डको निजी सचिवालयले बताएको छ। दुवै परीक्षणमा कोरोना संक्रमण पुष्टि भएपछि प्रचण्ड आफ्नै निवासमा आइसोलेसनमा बसेर स्वास्थ्य गराइरहेका छन्। प्रचण्डलाई कोरोना संक्रमण भएपछि त्यसको प्रभाव सबै मुख्य दलका शीर्ष नेतामा परेको छ। गत शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा सत्तारूढ 5 दलीय गठबन्धनको बैठक बसेको थियो। बैठकमा सहभागी सबै राजनीतिक दलका शीर्ष नेताहरू छलफलमा लागि परेका छन्। शुक्रबारको बैठकमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहित प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय जनमोर्चाकी नेता दुर्गा पौडेल, जनता समाज पार्टीका अध्यक्ष उपेन्द्र यादव, संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, काङ्ग्रेस नेता रामचन्द्र पौडेल, नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुसाल सहभागी भएका थिए। प्रचण्डलाई कोरोना संक्रमण भएको थाहा पाएपछि प्रधानमन्त्री शेरबहादुर देउवा आइसोलेसनमा बसेका छन्। उनी 2 दिन आइसोलेसनमा बसेपछि स्वास्थ्य परीक्षण गराउने प्रधानमन्त्रीको निवास निजी सचिवालयले जानकारी दिएको छ। उनी आइसोलेसनमा बस्नु अघि शनिबार बिहान प्रधानमन्त्री देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच बालकोट स्थित ओली निवासमा भेटघाट भएको थियो। देउवा र ओली भेटघाटका कारण ओली पनि परेका छन्, तर ओलीले भने आइसोलेसनमा बस्ने नबस्ने बारे केही जानकारी सार्वजनिक गराएका छैनन्। स्वास्थ्य मन्त्रालयले शीर्ष नेताहरू छलफलमा लागि परेका छन्। स्वास्थ्य मन्त्रालयका एक अधिकारी भन्छन्, नेताहरूले राजनीतिक भेटघाट बन्द गरेर तत्काल आइसोलेसनमा बस्नुपर्छ। यसलाई व्यवस्थित गरेर नियमित राजनीतिक काम गरी राखेर कोरोना संक्रमण बढाउन थप मद्दत मिल्ने भएकाले त्यसतर्फ गम्भीरपूर्वक ध्यान दिनुपर्छ। नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशनको कार्यक्रममा सहभागी हुँदा अध्यक्ष प्रचण्डलाई कोरोना संक्रमण भएको हुन सक्ने अनुमान प्रचण्डको सचिवालयले जानकारी दिएको छ। महाधिवेशनबाट अध्यक्ष निर्वाचित भएपछि प्रचण्डलाई बधाई दिन गएका सबैजसो नेता कार्यकर्तामा कोरोना संक्रमण पुष्टि भएको माओवादी केन्द्रले बताएको छ। महाधिवेशनमा सहभागी भएका सबै प्रतिनिधिको स्वास्थ्य परीक्षण गराउने तयारी पनि माओवादी केन्द्रले गरेको छ। पछिल्लो केही दिन यता नेपालमा फेरि कोरोना संक्रमण संख्या हातै बढेको देखिन्छ। स्वास्थ्य मन्त्रालयको सार्वजनिक गरेको पछिल्लो 24 घण्टामा तथ्याङ्क अनुसार 9662 जनाको PCR विधिबाट परीक्षण गर्दा 693 र 3502 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 248 जनामा कोरोना पुष्टि भएको छ। यसरी एकै दिनमा 944 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो समय नेपालमा एकै पटक यति धेरैमा कोरोना संक्रमण देखिएको यो पहिलो हो। दर्शकबिन, लागौँ अर्को विषयवस्तुतर्फ। नेकपा एमालेको अधिवेशन अन्तर्गत विभिन्न जिल्लामा सर्वसम्मत नेतृत्व चयन भएका छन्। एमाले प्रचार विभागमा उपप्रमुख विष्णु रिजाल अनुसार झापामा दीपक कार्की, पाल्पामा धरेन्द्र राज घिमिरे, दाङमा हुकुम बहादुर बस्नेत, डोल्पामा शेरबहादुर बुढाथोकी लगायतका बर्दियामा लाल बहादुर श्रेष्ठ, बाँकेमा अर्घाखाँचीमा पितम्बर भुसाल, मोराङमा ऋषि केसी पोखरेल, काभ्रेमा अशोक लगायत अध्यक्षमा चयन भएका छन्। अन्य जिल्लामा कतै सहमतिको प्रयास भइरहेको छ भने कतै निर्वाचन प्रक्रियामा सुरु भएको छ। शुक्रबार एमाले अध्यक्ष केपी ओलीले 63 जिल्लाको अधिवेशन भर्चुअल माध्यमबाट।
उद्घाटन गरेका थिए। बाँकी जिल्लामा भने मौसम र विवादका कारण अधिवेशन हुन सकेको छैन। दर्शकबिन, लागौँ अर्को विषयवस्तुतर्फ। पूर्व राष्ट्रपति डाक्टर रामबहादुर यादवले संसद न्यायालयगतका क्षेत्रमा देखिएका समस्या समाधानका लागि राजनीतिक दलहरू गम्भीर हुनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा विश्व कम्युनिस्ट आन्दोलन नामको पुस्तक कार्यक्रमलाई सम्बोधन गर्दै यादवले संविधानमाथि पटक पटक आक्रमण भएको र संसद न्यायालय लगायतका क्षेत्रमा समस्या देखिएको भन्दै राजनीतिक दलहरू गम्भीर हुनुपर्ने बताएका छन्। उनले दुई पटक संसद विघटन गरेर संविधानमाथि आक्रमण भएको र 5 राजनीतिक दल नगरी समाज र अदालतले संविधान जोगाएको उल्लेख गरेका छन्। उनले विभिन्न आन्दोलनबाट पर्याप्त उपलब्धिलाई मजबुत बनाउनु पर्ने धारणा राखेका छन्। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेतृत्वमा पुग्नेलाई सत्ता दुरुपयोग गर्ने प्रवृत्ति अन्त्य नभएसम्म मुलुकको विकास हुन नसक्ने बताएका छन्। नेतृत्वलाई अन्त्य गर्न जनतामा चेतना आवश्यक रहेको उनको भनाइ छ। उनले मुलुकको 3 अर्थनीतिलाई प्रभावकारी रूपमा अघि बढाउनु पर्ने धारणा राखेका छन्। दर्शकबिन, लागू अर्को विषयवस्तुतर्फ। नेपाली काङ्ग्रेसका नेता डाक्टर कोइरालाले सभापतिले आफू खुसी गर्न खोजेको पार्टीले चुनावमा हारेको सामना गर्न सक्ने बताएका छन्। सुनसरीको सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता कोइरालाले सभापतिले म सबैको हुँ भन्ने विश्वास वातावरण गर्ने बताएका छन्। सभापति शेरबहादुर देउवाले विद्वानमा भएको व्यवस्थालाई गलत रूपमा प्रयोग गरेर नियुक्ति गरिरहेको बताएका छन्। सभापति यसरी नै हिँडेको हो भन्ने पार्टी स्थायी प्रदेश र केन्द्रीय निर्वाचन जित्न नसक्ने बताएका छन्। उनले भनेका छन्, अहिले भर्खर सरुवा हो, जसरी उनले भनेका छन् सबैको सभापति हो। उनले विद्वानलाई टेकेर हिँड्नु भएको, तर जसरी नियुक्तिहरू गरेको छ, कार्यमा समितिमा ल्याउनु भएको छ, त्यसको मापदण्ड के हो भन्ने कुरा पनि हामीले जान्न जरुरी छ, उनले बताएका छन्। नेपाली जनतामा एमसीसी बारे फैलिएको तरास चिन्ह संसद मार्फत छलफल गरेर जे हुन्छ जानकारी दिन आवश्यक रहेको बताएका छन्। कोइरालाले व्यवस्थित कार्यपालिका र न्यायपालिका अव्यवस्थित रहेको भन्दै अवरुद्ध संसद सञ्चालन गर्नतर्फ काङ्ग्रेस र एमाले दुवै लाग्नुपर्ने बताएका छन्। कोइरालाले प्रधान न्यायाधीश निकास खोल्नुपर्ने धारणा राखेका छन्। कोइरालाले आउँदो चुनावमा नेपाली काङ्ग्रेस एक्लै चुनाव लड्ने समेत दोहोऱ्याएका छन्। दर्शकबिन, यसै गरी अर्को विषयवस्तुतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवा आइसोलेसनमा बसेका छन्। उनको भोलि PCR परीक्षण गरिने भएको छ। गएको बिहिबार र शुक्रबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सत्तारूढ गठबन्धनमा आबद्ध दलका नेताहरू सम्मिलित उच्च स्तरीय राजनीतिक षड्यन्त्रको बैठकमा बसेका छन्। सो बैठकमा सहभागी केही नेताहरू कोरोना संक्रमण भएपछि प्रधानमन्त्री देउवा आइसोलेसनमा बसेको उनका सचिव भानु देउवाले जानकारी दिएका छन्। उनी सरकारी निवासमै एकान्तमा बसेका हुन्। भोलि PCR परीक्षण गरिने र त्यसको निजीपछि थप निर्णय लिने देउवाले बताएका छन्। सर्वदलीय बैठकमा सहभागी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई संक्रमण देखिएपछि प्रधानमन्त्री देउवाले आज बिहान बालकोट पुगेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट भएको छ। दर्शकबिन, लागू अर्को विषयवस्तुतर्फ। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले देशलाई सम्हाल्न सकारात्मक सोच भएका तन्नेरीहरू चाहिएको बताएका छन्। महामन्त्री थापाले देशमा धेरै कुराहरू बिग्रेको उल्लेख गर्दै त्यसलाई सम्हालेर अघि बढ्न सकारात्मक सोच भएका तन्नेरीहरू चाहिएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले तन्नेरी जोशीलाल हुने र त्यसमा थप सकारात्मक चिन्ता आवश्यक रहेको बताएका छन्। महामन्त्री थापाले नेपाललाई योभन्दा धेरै माथि पुर्याउने सहमति आफूले अबको 10-15 वर्षमै सक्रिय राजनीति गर्न चाहेको दोहोऱ्याएका छन्। अहिले बिग्रेको देश सम्हाल्नै पनि पठन पाठनको विषयलाई अघि बढाउनु पर्ने जोड दिएका छन्। म अब 10-15 वर्षमै नेपालको राजनीतिमा क्रियाशील रहन्छु, त्यसपछि विश्वास लिन्छु भन्ने मेरो कल्पना हो। मैले विश्वास लिँदै गर्दा नेपाल योभन्दा धेरै माथि पुगेको हुने छ, उनले विश्वास व्यक्त गरेका छन्। उनीहरूको चिन्ता अब सकारात्मक चाहिएको छ, हामीलाई देखाउने मानिस होइन, सकारात्मक सोच्ने मानिस चाहिएको छ, उनले भनेका छन्। हस् त दर्शकबिन, फेरि पनि हामी यस्तै ताजा र फलोअप रिपोर्टका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई हामीसँगै जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई 3 करोड नेपाली सामु सेयर गरी पुर्याउन पनि नबिर्सिनुहोला। धन्यवाद।